प्रमाण ऐन २०३१ लालमोहर २०३१ 7 महिना ५ गते, पाँचौं संशोधन २०७९ 6 महिना ३१ गते। परिच्छेद ६ लिखतको प्रमाण। दफा ३५ लिखतको प्रमाण। कुनै लिखत वा लिखतमा उल्लेख भएको कुरा सो लिखत नै पेश गरी प्रमाणित गर्नुपर्छ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि लिखत भन्नाले डिजिटल वा विद्युतीय अभिलेखमा रहेका कुनै विषय वा त्यसको छापिएको वा भण्डारण गरिएको अप्टिकल वा इलेक्ट्राम्याग्नेटिक स्वरूपमा रहेको वा प्रकाशित वा पुनःप्रकाशित भएको डिजिटल वा विद्युतीय सामग्री वा त्यस्ता सामग्रीका प्रतिलिपिलाई समेत जनाउँछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा कुनै लिखत वा लिखतमा उल्लेख भएको कुनै कुरा सो लिखतको फोटो, प्रतिलिपि वा कानून बमोजिम प्राप्त रितपूर्वकको नक्कल वा मौखिक प्रमाणद्वारा प्रमाणित गर्न सकिनेछ। लिखत जुन व्यक्तिका विरुद्ध प्रमाण लगाउन खोजिएको हो सो व्यक्तिका साथमा छ भन्ने प्रमाणित भएमा वा लिखत जुन व्यक्तिका साथमा छ सो व्यक्तिलाई अदालतले जारी गर्न नसक्ने अवस्था भएमा वा म्याद तामेल भएर पनि सो व्यक्तिले लिखत पेश नगरेमा वा लिखत हराएको वा नासिएको प्रमाणित भएमा वा लिखत सजिलैसँग उठाएर ल्याई अदालतमा पेश गर्न नसकिने भएमा वा लिखतको प्रकृतिबाटै सो लिखत पेश गर्न चाहने पक्षसँग नरहने अवस्थाको भएमा। तर यस खण्ड बमोजिमको लिखतका हकमा पक्षले कानून बमोजिम रितपूर्वकको नक्कल प्राप्त गर्न सक्ने अवस्थामा त्यस्तो नक्कल पेश गर्न अनिवार्य हुनेछ। उपदफा १ र २ मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारबाट भएका निर्णय वा आदेश वा राखिएका अभिलेख प्रचलित नेपाल कानून बमोजिम सम्बन्धित अधिकृतद्वारा प्रमाणित गरिएको लिखत पेश गरी प्रमाणित गर्न हुन्छ। दफा ३६ हस्ताक्षर वा सहीछाप यकिन गर्ने। कुनै लिखत कुनै व्यक्तिद्वारा लेखिएको वा सहीछाप गरिएको हो वा होइन भन्ने प्रश्न उठेमा अदालतले सो व्यक्तिलाई अर्को कागजमा लेख्न वा सहीछाप गर्न लगाई सो हस्ताक्षर वा सहीछापसँग वा निजको अरू कुनै लिखतमा परेको हस्ताक्षर वा सहीछापसँग भिडाई सो कुरा यकिन गर्न सक्नेछ। उपदफा १ मा लेखिए बमोजिम हस्ताक्षर वा सहीछाप भिडाई यकिन हुन नसक्ने अवस्थामा अदालतले अन्य प्रमाणबाट सो कुरा यकिन गर्न सक्नेछ। यस दफामा लेखिएको कुनै कुराले अदालतले हस्ताक्षर वा सहीछाप सम्बन्धी विशेषज्ञको राय प्रमाणमा लिन बाधा पुर्याएको मानिने छैन।